नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। काकी भ'तिज का'न्डमा भि'नाजु किन मु*छि*ए? काकी भ'तिज काण्ड भि'नाजुतर्फ किन कुरा मोडियो? भि'नाजुतर्फ कुरा मोडियो या मोडाइयो? गंगाले बच्चाको बाउ भतिज गणेशको भनिन्, तर गणेशले भने स्वीकार गरेका छैनन्। अहिले मिडियामा धेरै कुराहरू आइरहेको छ कि भि'नाजुको पनि डिएनए टेस्ट गरिनु पर्यो। भि'नाजुतर्फ पनि शङ्काको घेरामा किन राखे त दर्शकहरूले? के भि'नाजुको पनि डिएनए टेस्ट गर्नु उचित होला त? कहाँबाट कुरा आयो भि'नाजुको? कसले ल्यायो र कसले शङ्का गर्यो त भि'नाजुलाई? तर भि'नाजुको कुरा पनि किन हिजोआज आइरहेको छ त मिडियामा? आखिर के हो त सत्य तथ्य कुरा? सबै गल्ती महिलाबाट मात्र हुँदैनन्, पुरुषबाट नि हुन्छन्। गल्ती त गरिन् महिलाले, तर आफ्नो गल्ती पनि स्वीकारेकी छिन् कि यो बच्चा गणेशको हो भनेर आरोप लगाउँदै आइरहेकी छिन्। त्यो बच्चा छोराको हो भनेर घरमै बस्नुपर्ने, घर छोडेर बाहिर बाहिर किन बसेको? घरमा बसेरै बच्चा जन्माएको भए त अलि केही कुरा मिल्थ्यो होला। यो कुरा पत्याउन लायक छैन। यो काण्डमा केही न केही रहस्य अवश्य नै छ। यदि भतिजाको नै हो भने तिनीले समयमै साइड गर्नु पर्थ्यो, यत्रो बिजेत हुनुभन्दा। फेरि पैसा थिएन भन्ने कुरा आएको छ। यदि पैसा थिएन भने उनी काठमाडौँसम्म जाने पैसा कहाँबाट भयो? यदि त्यो भतिजको हो भने पनि उमेरले गर्दा त्यो केटा ती काकीबाट बलात्कार भएको छ। के पुरुषलाई मात्र कानुन लाग्ने हो? घटना एकदमै रहस्यमय छ। यदि त्यो बच्चा गणेश भन्ने केटाको होइन भने आमा जस्तो आन्टीले लगाएको आरोप झुटो थियो। त्यो केटाले जुन दिन आरोप लाग्यो त्यसैको भोलिपल्टै बच्चा र आफ्नो डिएनए टेस्टको सहित प्रमाण देखाउन सक्थ्यो, तर त्यो केटाले गरेको छैन। त्यसैले त्यो बच्चा त्यही गणेशको पनि हुन सक्छ भनेर धेरैले एउटा शङ्काको घेरामा पनि राखेका छन् र धेरैले आफ्नो भिनाजुतर्फतिर नि एकदमै शङ्काहरू, उपशङ्काहरू, दोषहरू लगाइरहेका छन्। आखिर सत्य तथ्य के हो त कुरा? र घरदेखि टाढा टाढा कोसँगमा मोजमस्ती नि गर्ने, त्यसैमा छोरासँग नि त्यस्तो सम्बन्ध भए होला, तर अन्त्यमा कसलाई खोज्ने, लास्टमा आफ्नै भतिजोको नाम लगेर कुरा सक्ने विचार हो। यत्रो बवाल र झमेला हुन्छ भन्नेतिर विचार नै गएन। आफ्नै जेठाजुको छोरासँग त राजी खुसीसँग त्यस्तो गर्न सक्ने आइमै बाहिर नि छोड्छिन् र भनेर पनि धेरैले आफआफ्नैको प्रतिक्रियाहरू दिएका छन्। आखिर यो के हो त कुरा? आखिर सत्य तथ्य कुरा के हो त? आमा भनेर भन्नु नै गल्ती छ। आमा हुन्छन् त काकी, आमालाई किन काकीलाई किन आमा भनेर यस्तो गरियो? सबै भन्दा पहिला त छोराको उमेर 14 वर्ष गलत हो। त्यसको जन्मतिथि कहाँ छ? मिडियाहरूले त्यो खोज्नु पर्यो। एकैको दोष होइन, दुवैको दोष छ। डिएनए चेक हुँदैन, तिनीहरूको डिएनए चेक भएपछि सबै थाहा हुने कुरा हो, अरू त के नै कुरा हुन्छ र भन्दै पनि आइरहेका छन् र समाजको लागि एकदमै उदाहरणीय काम गरेका छन्। यस्तालाई समाजदेखि नै बहिष्कार गर्नुपर्छ भनेर पनि धेरैले भन्दै आइरहेका छन् र यसमा धेरै भित्री रहस्य छ। पक्कै पनि एक दिन खुलासा अवश्य नै भएर छाड्छ भनेर पनि भन्दै आइरहेका छन्। एउटा आमा जस्तो मान्छेलाई त्यस्तो गरिसकेपछि त्यति सजिलै मेरो हो भन्न पनि कहाँ सक्छ र त? मैले गरेको हो भन्ने त बाँच्नुको कुनै अर्थ भएन। भित्री रहस्य के हो कसलाई थाहा छैन भनेर पनि आफ्नो प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। र सबैभन्दा पहिला त मिडिया साथीहरूलाई यो भन्न चाहन्छु कि भनेर किन मिडियामा किन डिएनए रिपोर्टहरू किन पहल गरिएको छैन त, किन ढिलो गरिएको छ त भनेर पनि आफआफ्नैको प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। सिधै डिएनए रिपोर्ट गरे त भइहाल्यो नि, धेरै कुराहरू आइरहेको छ मिडियामा भनेर आफ्नो विचार व्यक्तहरू गरिरहेका छन्। यस्ता घटनाहरू खोज्दै जाने हो भने नेपालका दूरदराजमा गाउँ बस्तीहरूमा दैनिक भेट्न सकिन्छ।
किन दुखी गरिबको घर घर पुगेर झन उनीहरूलाई थप दुःख र पीडा दिनु? एउटा खोजीको विषय यही हो तिमीहरूको भनेर एउटा पत्रकारमाथि पनि एउटा गम्भीर आरोप लागिएको छ। किन एउटै कुरा मात्र बारम्बार आइरहेको छ त? आमा बाबाको के दोष? दोष छ त छोरीको र छोरीलाई पो गाली गर्छन् त गाउँलेले पनि नराम्रो नसोच्छन्। आमालाई बिचरा बुढेसकालमा यो पीडादायी कस्तो भएको होला उनकी आमा बाबुलाई भनेर पनि आफ्नो प्रतिक्रियाहरू दिँदै आएका छन्। र धेरैले मुख नखोले हुन्छ, बच्चा छोराकै हो, गल्ती दुवैको छ भनेर पनि कतिले आफ्नो प्रतिक्रिया दिएका छन् भने कतिले गणेशकै हो भनेका छन् भने कतिको गणेशको होइन, यो एउटा आरोप मात्र लगाइएको छ भनेर पनि आफआफ्नैको प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। तर आखिर अझैसम्म पनि किन सत्य तथ्य कुराहरू आइरहेको छैन? किन सत्य तथ्य कुराहरू अझैसम्म पनि खुल्न सकिरहेको छैन त? आखिर किन भिनाजुतर्फ पनि कुरा मोडिएको छ त? कुरा मोडिएको छ कि मोडाइएको छ त? यसको सत्य तथ्य के हो त? किन दर्शकहरूले पनि भिनाजुतर्फ शङ्का गरिरहेका छन् त? के का कारणले शङ्का गरिरहेका छन् त? तर गङ्गाले त भिनाजुको हो भनेर भनेकी नै छैनन्। उनले भनेकी छिन् त गणेश उनको भतिजको हो भनिरहेकी छिन्। तर उनले भनिरहँदा पनि किन गणेशको डिएनए टेस्ट गरिएको छैन त अझैसम्म पनि? किन मुद्दा लडिएको छैन त? के डिएनए टेस्ट गर्नमा पैसा लाग्ने र डिएनए टेस्ट त्यसै नगरिने, एउटा कानुन विपरीत गएर त्यस्तो गर्न नपाइने र एउटा अदालतमा गएर मुद्दा लडेपछि मात्र डिएनए टेस्ट साँच्चीकै गरिने नै हो त? यदि उनले डिएनए टेस्ट गरेर दुधको दुध पानीको पानी छुट्टिन्छ भन्ने थाहा हुँदाहुँदै पनि किन उनले डिएनए टेस्ट गरिएकी छैनन् त? किन मुद्दा लडेकी छैनन् त? यसमा पनि एउटा शङ्काको घेरो, एउटा प्रश्नवाचक चिन्ह उठेको छ। किन उनले डिएनए टेस्ट गर्नको लागि किन उनले अदालतमा धाएकी छैनन् त? किन न्यायका ढोकाहरू ढकढक गरेकी छैनन् त? यसमा पनि शङ्काको घेरा उब्जिएको छ। उनले भनेकी छिन् कि आफू आर्थिक स्थिति एकदमै कमजोर भएको कारणले गर्दा, अदालतमा पैसा लाग्ने भएका कारणले गर्दा आफू अदालत सामु जान नसकेको उनले बताएकी छिन्। के पैसा नभएकै कारणले गर्दा उनी अदालतमा नगएकी हुन् त? तपाईहरूलाई के लाग्छ? आखिर यसको सत्य तथ्य किन अझैसम्म पनि बाहिर आइरहेको छैन त? किन दिनदिनै झन् यो घटना बढ्दै गइरहेको छ त? मिडियामा पनि सधैँ एउटै कुरा मात्र आइरहेको छ, तर अझैसम्म पनि प्रमाणित भइसकेको छैन कि दुधको दुध पानीको पानी। हस्त दर्शकवृन्दहरू, तपाईहरूलाई यस घटनाबारे के लाग्छ? आखिर यसको डिएनए रिपोर्ट टेस्ट किन नगरेकी होलिन् त? उनले चाहिँ भने डिएनए टेस्ट गर्न सकिन्छ, तर कानुन अनुसार मुद्दा लड्नु पर्ने भनेर बताइएको छ। तर उनी किन मुद्दा लड्न चाहेकी छैनन् त? चाहेकी छैनन् वा सकेकी छैनन्, त्यो त उनैले जानुन् र यसको सत्य तथ्य छिट्टै आउनुपर्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।